सजिलो चाहिँ थिएन, एकदमै गाह्रो भयो।
रियलमा चाहिँ के छ, कम्प्लिकेटेड छ कि
खै तिमी आफूलाई बोल न, म त मेरो
डर लागेको थिएन, because डर लाग्नु पुरा पर्ने थिएन होइन, धेरै बस्नु परेन।
धेरै बस्न परेन, वान टेक actor हो नि त, एक टेक गरेर नि।
Exactly, thank you.
Thank you so much. म तिम्रो लागि आएको, म तिम्रो लागि केशवलाई पनि जाउँ guys.
पनि एङ्गलबाट सिङ्गर मात्र होइन, गजबको हिरो समीरको त्यो लुक छ। Congratulation Samir, I'm very excited to see you on the bigger screen है। That small little baby as well. हस्, साथसाथै मल्टी स्टारर पनि छ यो मुभी, धेरैजना हुनुहुन्छ यो मुभीमा र आज जो जो आउनु भएको छ उहाँहरूलाई चाहिँ म नामसहित अगाडि बोलाउन चाहन्छु। क्वेसन चाहिँ what made you act in the film as a hero?
सुरुमा भन्ने हो भने चाहिँ म चाहिँ एक्टिङमा पहिल्यैदेखि नै सोचिरहेको थिएँ that with time आउँछु भनेर चाहिँ। अनि ठ्याक्कै हाम्रो म्युजिककै कुरा गर्दाखेरि चाहिँ हामी टिमसँग भेट भयो, अनि त्यसपछि चाहिँ स्क्रिप्ट पढेँ, स्क्रिप्ट थ्रु गएँ, अनि त्यसपछि चाहिँ मलाई स्क्रिप्ट राम्रो लागेर चाहिँ ठिक छ नि त, किन राइट टाइमलाई कुर्ने जस्तो भयो। अनि त्यसपछि मैले रमिताको पिरतीमा हुन्छ let's do season भनेर चाहिँ त्यसरी अघि बढेँ। अनि त्यसपछि अर्को मेरो अडियन्सबाट चाहिँ मलाई एक्सेप्टेन्स अथवा के गर्नुहुन्छ अप टु देम, तर म एज अ लाइक एक्टर होइन, as a singer and debut actor म चाहिँ जस्ट लभ फ्रम देम चाहिँ एक्सपेक्ट गरिरहेको छु, नथिङ एल्स।
Responsibilities as an actor and executive producer सजिलो चाहिँ थिएन, एकदमै गाह्रो भयो, धेरै कुराहरू सिक्यो पनि, तर at the end I feel very proud of everyone and what we've made. अनि त्यही हो, I'm happy. हजुरलाई कस्तो लाग्यो सङ म्युजिक भिडियो? दामी। Thank you. त्यही हो, I think.
यो गीत तिमी भए काफी चाहिँ फिल्मको जब एना र म भेट्छौँ तब चाहिँ जब हाम्रो केमिस्ट्री सुरु हुन्छ त्यति बेला चाहिँ हाम्रो तिमी भए काफी चाहिँ सुरु हुन्छ मुभीमा। सो यो चाहिँ मुभी सङ हो है।
अब फिल्म आउँदैछ होइन, आफ्नै फिल्म, आफै हिरोइन, आफै प्रड्युसर होइन, के चिज चाहिँ अब करेक्सन गर्न मन लाग्छ क्या?
हजुर हजुर।
अब नेक्स्ट अर्को प्रड्युसरसँग भोलि काम गर्नु पऱ्यो भने के कुरा सिकायो क्या तपाईँलाई प्रड्युसर भइसकेपछि?
I think as an executive producer एउटा कुरा मैले के सिकेँ भने प्री प्रडक्सनमा चाहिँ अझै धेरै टाइम स्पेन्ड गर्नलाई, रस नगर्नलाई, किन I think हामी धेरै कुराहरू चाहिँ I think मैले पनि त्यो कुरा सिकेँ द्याट सुटको लागि चाहिँ सुटको डेट पुग्नलाई चाहिँ हामी एकदमै हतार गर्छौँ अनि सुट गरिहाल्नुपर्छ, यो गरिहाल्नुपर्छ, but I think to take more time to plan things and execute it.
कहिलेकाहीँ कन्फ्लिक्ट सिर्जना हुन्छ नि विभिन्न कुराहरूले गरेर क्या, कलाकार र प्रड्युसर र डिरेक्टर बिच क्या, कहिलेकाहीँ फेसिलिटीको कुराहरू हुन्छ, कहिलेकाहीँ फुड्सको कुराहरू हुन्छ होइन, त्यस्तो कुराहरूलाई लिएर करेक्सन हुन्छ नि।
हजुर हजुर हजुर।
अब तपाईँ प्रड्युसर पनि भइसक्यो,
अब यो फिल्ममा त मै थिएँ executive producer, so basically I was, you know, we were planning. It was not like more as an actor I was demanding things to my producer. मैले हामी सँगै बसेर हामी डिसिसन लिन्थ्यौँ, अगाडि कुरा कसरी लग्ने, सबैजनालाई काम कसरी सजिलो हुन्छ, के गर्यो भने चाहिँ we all can be cooperative र काम कसरी सजिलो हुन्छ। I think म चाहिँ त्यो लेभलमा काम गरिरहेको थिएँ यो मुभीमा। सो त्यस्तो कन्फ्लिक्ट हुने कुराहरू त हुन्छ होला, तर
एउटा कलाकारले प्रड्युसरलाई कसरी बुझ्नुपर्छ भन्ने कुरा सिक्नुभयो भन्न खोजेको क्या मैले।
हजुर हजुर हजुर।
एउटा कलाकारले प्रड्युसरको प्रेसरलाई होइन कसरी बुझ्नुपर्छ भन्ने कुरा महसुस गर्नुभयो होला, सिक्नुभयो होला भन्न खोजेको क्या मैले।
A
यो चिजले के सिकायो होला नि तपाईँलाई?
एज एन एक्टर प्रड्युसरको रोल चाहिँ हामीले अझै अन्डरस्ट्यान्ड गर्ने। I don't know, I don't know how to answer.
तर सिजनलाई चाहिँ भनेको मैले सिजन रियलमा चाहिँ के छ, कम्प्लिकेटेड छ कि
तिमी आफूलाई बोल न, म त मेरो speak for myself.
ठिक छ? एक्ज्याक्टली भनिदिनुहोस् त फेरि।
दर्शकको माया पुगे काफी।
दर्शक भए काफी।
अनि हजुरहरूको सहारा पनि। यो गीत चाहिँ मेरो पहिला नै मैले लेखिसकेको थिएँ, जुन चाहिँ अलि इन्कम्प्लिट थियो। अनि गीत चाहिँ मैले बेसिकली लेख्दाखेरि चाहिँ आफ्नो इमोसन्सहरू एक्सप्रेस गर्नलाई लेख्छु। अनि जब हामी मिटिङ बस्यौँ, ठ्याक्कै गीतको टाइटल अनि स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ मलाई ठ्याक्कै मसँग अलरेडी गीत रेडी थियो। अनि ल यो गीत चाहिँ हुन्छ है जस्तो भाइ आएर मैले सुनाएको थिएँ, अनि उहाँहरू पनि ओके हुनुहुन्थ्यो। अनि तिमी बाहेक काफी चाहिँ I think मुभीलाई एकदम जस्टिस दिन्छ। या
एफिसियन्टली काम गर्न सक्यो भने गुड रिजल्ट्स पनि निस्किन्छ। त्यो खासै त्यस्तो धेरै बजेट पनि हाल्नु पर्छ। Not saying that it's not high budget, but then I think good team and efficient people is what we need to take out this good product.
मैले सोध्न चाहेको थिएँ कि समीरजीले चाहिँ यो गीत चाहिँ कुन मुडमा भएर लेख्नु भएको थियो, कुन हुन्छ नि एउटा कुन फिल्डमा चाहिँ यो गीत लेख्नु भएको
लाइक मुड त अब अफकोर्स ह्याप्पी मुडमै थिएँ होइन, because गीत पनि ह्याप्पी नै छ। अनि सो अलिक गीत चाहिँ इन्कम्प्लिट थियो, त्यो चाहिँ ठ्याक्कै मुभीमा आएपछि चाहिँ अझै त्यो इमोसन्सहरू चाहिँ कम्प्लिट भएपछि मैले गीत कम्प्लिट गरेँ। ह्याप्पी मुडै थिएँ म।
थियो?
You guys are too good with questions. अरू केही छ क्वेसन?
ए त्यो चाहिँ अलि वेयर्ड लागिरहेको थियो because sand हामीले खनेर टिमले खनेर पुरिदिइरहनु भएको थियो। अनि अलि वेयर्ड लागेको थियो त्यो सिन पनि, यसो हेर्दाखेरि हाँस उठिरहेको थियो, हाँसिरहेको थिएँ म। अनि जे होस् रमाइलो भयो, एट the and रमाइलो भयो। के चाहिँ भन्नुभयो बुझेन। ए डर लागेको थियो कि थिएन?
खाल्टोमा कति बेर बस्नु पर्यो?
डर लागेको थिएन, because डर लाग्नु पुरा पर्ने थिएन होइन, धेरै बस्नु परेन।
धेरै बस्नु परेन, वान टेक actor हो नि त, एक टेक गरेर नि।
Exactly, thank you.